चिन्ने सर कस्तो खालको सर हो? उनीहरूको भरोसामा नानीको आमाले नानी छोडिराख्छ जिम्मामा, जिम्मेवारीमा। तर यस्तो गर्नु हो नानीहरूलाई? टिचर भएर मुन्टो छिनाएर झुन्डाइदिनुपर्छ, झुन्डाइदिनुपर्छ नानीहरूलाई यस्तो गर्नेहरूलाई। अलक्षिणाहरू साला। त्यसलाई नि अहिले भेटे छिन्नाइदिन्थेँ, त्यसको मुन्टै छिनाइदिन्थेँ म त्यसको नि।
अत्याचार हामी सहँदैनौँ। नारीमाथि, बच्चामाथि भएको अत्याचार हामी सहँदैनौँ। स्कुलको अत्याचार हामी सहँदैनौँ। गैरीगाउँ पुरा समाज एक हो। समस्त गिङ गैरीगाउँ सबै एक हो। यो अत्याचारमाथि सबैले विचार गरिदेऊ। यो अत्याचारमाथि सबैले विचार गरिदेऊ। अत्याचार सहँदैनौँ। ह्युमन राइट बेकार छ। ह्युमन राइट बेकार छ।
कहाँ?
नानी नारीमाथि अत्याचार भएकै छ।
ए, हुन्छ।
प्रशासन यो के गरेको? स्कुलहरूले के गरेको? जवाफ हामीलाई चाहिन्छ।
विशेष म दार्जिलिङ गिङ गोर्खा समाजको जेनरल सेक्रेटरी एलबी गुरुङ र जुन चाहिँ हिजो अस्ति जुन स्टडी एउटा स्टुडेन्ट जुन चाहिँ एउटा नाबालिग अनि एउटा एबनर्मल नानीमाथि चाहिँ जुन टिचरले चाहिँ यो माथि चाहिँ अतिक्रमण, अत्याचार र बलात्कारहरूको कामहरू गरिरहेको छ, यसको निम्ति चाहिँ हामी घोर घोर विरोध गर्छौँ। अनि यो झट्ट नै प्रशासनले लगायत जति पनि हाम्रो जिटिएको पदभारी अनि सरकारी जति पनि यन्त्रतन्त्र अनि जति पनि पदभारीहरू छन्, उनीहरूले यो अत्याचारको विरुद्धमा हामीले उठाएको यो कदम गिङ लेबोङ भ्याली समष्टि अन्तर्गत तपाईँहरूलाई पनि सूचना गर्छौँ। यो झट्ट नै एउटा सरकारी अधिकारीले चाहिँ यो नानीमाथि भएको अत्याचारको विषयमा चाहिँ झट्ट नै सशक्त एउटा कदम उठाइदिने म आग्रह गर्छु। साथै यदि प्रशासनले कुनै प्रकारको यो माथि चाहिँ न्याय दिएन भने त्यसको प्रतिक्रिया चाहिँ यो समस्त लेबोङ भ्यालीको जनता अनि जति पनि यहाँ बसोबासो गर्ने एउटा सदस्यहरू हुनुहुन्छ, तिनीहरूले कठोरभन्दा कठोर कदम उठाउनेछन्। एउटा लेबोङ भ्यालीको आदिवासी अनि लेबोङको जति पनि हाम्रो सङ्गठनहरू छन्, संस्थाहरू छन्, समाजहरू छन् अनि जति पनि सङ्गठनको हाम्रो पदभारीहरू छन्, उनीहरूले चाहिँ यो कार्यमाथि चाहिँ घोर घोर विरोध गर्दै प्रशासनले झट्ट नै यसको चाहिँ एउटा एक्टिभ एक्सन लिने म आग्रह गर्छु। धन्यवाद।
गैरी गाउँ पुष्पगुच्छ समाज है, वार्ड नम्बर 1, लेबोङ भ्याली वार्ड नम्बर 1मा हाम्रो सानो नानी जुन चाहिँ राम्रो स्कुल पढ्दै थियो, हामीले उहाँलाई एकदमै राम्रो स्कुल छ भनेर हालेको थियौँ। उनीहरूको आमा बाउले एकदमै सेक्योर छ त्यो स्कुल भनेर त्यहाँनिर पठाएको थियौँ। तर आज त्यो स्कुलमा यस्तो डरलाग्दो घटना भयो, जुन चाहिँ घटना चाहिँ हामी यहाँनिर सबै सर्वसाधारण जनताले, लेबोङ भ्याली सबैले नै, अनि हामी यहाँ होल गिङले चाहिँ त्यो भर्त्सना गर्नको लागि हामी यहाँ उपस्थित भएको छौँ। आजको यो जुन काण्ड भयो, हुनु त हिजो हामीले यो चाल पाएको बेलुका राति र राति अब पानीहरू आएकोले गर्दाखेरि आज बिहान हामी यसरी र्यालीमा निस्केको छौँ। र यो चाहिँ हामी प्रशासनलाई पनि हामी यहाँबाट सचेत गर्न चाहन्छौँ अनि उहाँहरूलाई जानकारी दिन चाहन्छौँ कि यसको चाहिँ छिटोभन्दा छिटो उहाँहरूले स्टेप चालिदियोस्। अनि त्यो टिचर जो छ त्यो स्कुलको, उहाँलाई चाहिँ के गर्नुपर्ने? अब हामी भोलि यहाँबाट कोर्ट जाँदैछौँ अनि हाम्रो यसरी नै धेरै जनता चाहिँ हामी भोलि उर्लिएर जाँदैछौँ। अनि यसमा त्यो नानीलाई मोलेस्ट भएको यहाँनिर हामीले जानकारी पाएको छौँ। अनि त्यो नानी अबनर्मल छ, उसले क्लियरली बताउनु सक्दैन। अनि उसले त्यस्तो अब यो यो भयो भनेर हामीलाई जानकारी दिनु नसके पनि सीसीटिभीबाट त हामीले यो जानकारी पाएको हौँ। अनि त्यो म चाहिँ यो भन्न चाहन्छु, यहाँ सम्पूर्ण हाम्रो सदस्यहरूले या हाम्रो दिदीबहिनी सबै समाजको मान्छेहरूले यो सोध्दैछ, स्कुललाई चाहिँ सीसीटिभी क्यामेरा चाहिँ किन राखिन्छ, त्यो बेलुका किन चेक हुँदैन, त्यो अफिसमा जहाँ चाहिँ त्यो क्यामेरा राखेको हुन्छ त्यहाँ किन मान्छे थिएन? जब त्यहाँनिर एकजना मान्छे हुँदैन भने त्यो क्यामेरा राख्नुको के काम? यो सबै कुराहरू लिएर भोलि चाहिँ हामी कोर्टलाई अनि स्कुललाई हामी चार्ज गर्दैछौँ। अनि उहाँहरूको समाजलाई पनि हामी यो भोलि चाहिँ हामी लिएर आउँदैछौँ। हामी प्रत्येक घरबाट एक एकजना मान्छे चाहिँ हामी लिएर आउँदैछौँ। यो अत्याचार चाहिँ हामी सहँदैनौँ। स्कुल भनेर हामीले हालेको छौँ नानीलाई, न प्यारेन्ट्सहरूले उनीहरूले अति नै राम्रो भएको छ यो स्कुलमा पढाएर भन्ने हामीले जानकारी पाएको थियौँ। तर आज यस्तो अत्याचार भयो र हामी सबैजना नै त्यसको लागि चाहिँ आवाज उठाउँछौँ। अनि प्रशासनलाई पनि यो हिजोदेखि नै हामीले भनेको भनेको छौँ कि उहाँहरूले चाहिँ छिटो कदम चालिदिनुहोस् यो कुरामा चाहिँ। र अब हामी अगाडि जाँदैछौँ। यहाँ पसले सङ्घहरूले पनि हाम्रो दोकानहरू सबै बन्द गरेर यहाँनिर भेला भइदिएको छ र हामी सबै गिङवासी लेबोङ भ्याली नै हामी भोलि कोर्टमा उपस्थित हुनेछौँ।
आज जुन हाम्रो नानीप्रति है, एउटा सानो स्टुडेन्ट नानी जसमा त्यस्तो ज्ञान पनि नभएको र जुन दुष्कर्म गरेको छ त्यस व्यक्तिलाई चाहिँ प्रशासनले एकदमै कडाभन्दा कडा कानुनी कारवाही गरेको हुनुपर्छ। यदि कानुनी कारवाही गर्दाखेरि काहीँ कतै नराम्रो भयो भने हामी सम्पूर्ण गिङ भ्याली र जनता पनि उठेर हामी आफ्नो कारवाही गर्नेछौँ। र एसपी, डिएसपी, डिएम जति पनि छ उहाँहरूले हाम्रो नानीले न्याय पाएको हुनुपर्छ।
छिनाइदिनुपर्छ।
यसमा कडाभन्दा कडा कदम उठाइदिनुहोस् भनी र यसमा सम्पूर्ण यस मिडिया हेर्नु भइरहेका जति पनि जनताहरू छ तपाईँहरूले पनि साथ दिएर यस दोषीलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ। नभए हामी आफै यसको सजाय दिनेछौँ।
अत्याचार सहँदैनौँ। न्याय हामीलाई चाहिन्छ। न्याय हामीलाई चाहिन्छ। प्रशासनले यसलाई विचार गर। प्रशासनले यसलाई विचार गर। उसको दुःखलाई बुझिदेऊ। उसको दुःखलाई बुझिदेऊ। नारीमाथि अत्याचार।
यसको मुन्टो छिनाएर झुन्ड्याउनै पर्छ, झुन्ड्याउनै पर्छ, झुन्ड्याउनै पर्छ। यसको मुन्टो छिनाएर नानीहरू पनि नचिन्ने
ए।